हेलो साथीहरू, welcome back to my YouTube channel. निपी राईमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। आज पनि हामी चाहिँ भनेर त भन्दिनँ, आज चाहिँ स्टार्टिङ हो भ्लगको होइन। आजदेखि चाहिँ निपी राई च्यानलमा नयाँ भ्लग स्टार्ट भएको छ। अनि तपाईँहरू सबैजनाले धेरैभन्दा धेरै हेरिदिनु होला, माया गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि आज चाहिँ हामी शनिबार हो नि त, अनि हामी सङ्गति जाँदैछौँ। अनि हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला साथीहरू।
साथीहरू, अनि म चाहिँ किन नबोलेको भने मलाई चाहिँ आउँदैन नि त बोल्नु। हो, आउँदैन। अलिकति यस्तो बोल्नु भने पनि मलाई आउँदैन नि, त्यही भएर।
देख्नुहोस् गाइजहरू, यस्तो पसिना गरिहाल्नु।
पसिना। सो हेर्दै जानु होला। अनि आजको चाहिँ यस्तो दिन छ होइन, अनि यस्तो गर्मी भएछ नि। हेर्नुहोस् न त। उहाँ पनि आम्मा पसिनाले एकदम। अनि
पसिना होइन, हामी
छैन, अनि भाइ चाहिँ पर जाँदैछ। सो हेर्दै गर्नु होला। अनि हामी चाहिँ अहिले पुग्नु चाहिँ पुगेको छैनौँ। हामी यहाँ पारि हो हाम्रो चर्च चाहिँ। अनि हामी चाहिँ हिँड्दैछौँ, हिँड्दैछौँ।
अनि हेर्नु न गाइजहरू, चर्चको लागि सामान बोकेको, एकदम पसिना ल्याएर विशेष है हामी भएर खोल्यो भने
अब हामी चाहिँ यहाँनिर बालसङ्गति सुरु हुन अनि गाइजहरू, हामी चाहिँ बाल सङ्गति गर्दैछौँ यता। अनि बाल सङ्गतिमा चाहिँ यति छ नानीहरू, अनि यता चाहिँ निमा टिचर अनि पी टिचर, अनि यहाँ चाहिँ ब्रह्मा हुनुहुन्छ। अनि अब हामी बालको रस सङ्ग गाउनेछौँ।
हामीले भजन पनि गाइसकेका छौँ। अब हामी धानको सामान ल्याइसकेका छौँ। अहिले धानको सामान चाहिँ म
यो चाहिँ बाल सङ्गतिको हाजिर जवाफमा पाएको पुरस्कार।
परमेश्वरमाथि म परमप्रभुमा शरण लिन्छु।
अनि इलाम बाप्टिस्ट बाल सङ्गति कार्यक्रम इसारा डान्समा।
कसरी मलाई भन्न सक्छौ?
अनि इलाम बाप्टिस्ट बाल सङ्गति एकल गायन प्रतियोगिता मायाको चिनो।
चोर झैँ आफ्नो डाँडामा उजिडा, किनभने हेर, दुष्टहरूले
यो चाहिँ बाल सङ्गतिले पाएको क्याचहरू।
टाढो चढाउँछन्।
हामी धन्यवाद दिँदछौँ प्रभु। साँच्चै नै प्रभु, तपाईँ राजाहरूको राजा प्रभु, हाम्रो एकमात्र मुक्तिदाता चाहिँ प्रभु तपाईँ हुनुहुन्छ प्रभु। तपाईँले हामीलाई हरेक कुरामा सहायता गर्नुभएको छ प्रभु। तपाईँ साँच्चै कति असल अनि कति महान हुनुहुन्छ प्रभु। साँच्चै नै प्रभु, यस घडी हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु।
राजाहरूको राजालाई धन्यवाद चढाउँदछु प्रभु। अनि प्रभु, यो छोटो आराधनाको समयहरू चाहिँ तपाईँको हातमा राख्दछु। अहिले आराधना गर्दै गर्दाखेरि भुल त्रुटि गऱ्यो भने प्रभु म क्षमा माग्दछु। अनि यो आराधनाको हरेक समयहरू तपाईँको हातमा राख्दै आराधनाको सुरु अन्त्य तपाईँले हामीलाई सहायता गर्नुभयो, त्यसको निम्ति प्रभु तपाईँलाई धन्यवाद चढाउँदै हरेक कुरा तपाईँको हातमा राख्दै येशू प्रभु तपाईँको नाउँमा आमेन।
उपासना, के भयो? यता आउनु एल्सीमा।
विशेष धन्यवाद दिन्छु। तपाईँले हामीलाई यो कामहरू गर्नु सहायता गर्नुभयो। रित्तो भण्डारमा तपाईँ भरे जो चाहिँ मुठी भर्नु चाहिन्छ नि तपाईँ मुठी भर्नु यो थोरै थोरै भेटिए पनि तपाईँ काम ठुलो ठुलो काम हुन सकेको माग्दछु आशिष येशूको नाममा, आमेन।
अनि हामीलाई चाहिँ के हुन्छ अन्त्यमा है, पापमा पर्छौँ। अनि हामी पनि पछिको दिनमा के हुन्छ, अन्त्यको दिनमा दण्डहरू भोग्न बाध्य हुन्छौँ। त्यही भएर आज हामी चाहिँ तयार हुनुपर्छ। त्यही भएर अन्त्यको दिनहरूमा हामी चाहिँ जसरी हनन्याह र सफिरा जस्तो दण्ड भोग्न नपरोस् भनेर चाहिँ आज यो शिक्षा चाहिँ आज हामीलाई पनि हो है। आज हाम्रो मण्डलीमा
आफ्नो जिम्मेवारी निभाउनको लागि परमेश्वरले सहायता गर्नुभयो। अनि परमेश्वर पिता, आजको जीवित वचनको लागि पनि परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। आज हामी चाहिँ आज्ञाकारी हुनु जरुरी छ। अनि आज मन हृदयमा चाहिँ परमेश्वर बस्नुहुन्छ। आज हामीले ढाँट्न सकिँदैन भन्ने कुराहरू हामी
परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सहभाग र सङ्गति तपाईँको दोस्रो आगमन नभएसम्म विश्वव्यापी मण्डलीहरूमा, मण्डली परिवारहरूमा सदा सर्वदा रहिरहोस्। जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह। जय मसीह। मेरो उल्टो हात भयो।
कस्तो बत्ती गइरहेको?
जय मसीह। उल्टो हात भयो र मेरो। जय मसीह, उल्टो हात जस्तो। जय मसीह। जय मसीह। ओ, आदर्श, जय मसीह। जय मसीह। जय मसीह।
के भन्छ, मैले चाहिँ आज चाहिँ बाल सङ्गतिको मात्रै गरेँ। अनि सत्यको चाहिँ के भन्छ, यस्तो ध्यान दिएर बोल्छु भनेर सोचेको थिएँ, 20 रुपियाँ मागेर मागेर दिमाग ह्याङ गरिदिएको छ। अनि के साथीहरू, के भन्छ, अघि चाहिँ मेरो फोन ह्याङ भएको कारणले चाहिँ गर्नु पाइनँ। अनि अहिले चाहिँ सङ्गतिदेखि चाहिँ घर आइसकेको। अनि अब चाहिँ हामी काम गर्न आँटेको। अनि सो मेरो आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक अनि कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। अनि आज चाहिँ फर्स्ट टाइम भएर मलाई चाहिँ बोल्नु नै आउँदैन, गर्नु नै आएन। जस्तो छ त्यस्तै हालेको छु। सो तपाईँहरूलाई मनपर्छ होला। अनि अर्कोचोटि अझै राम्रो